नेपालमा हवाई यात्राको इतिहास खासै लामो छैन, तर छोटो अवधिमा पनि कैयन कहाली लाग्दा हवाई दुर्घटनाहरू भएका छन्, जसमा परी कैयन नेपाली तथा विदेशी नागरिकहरूको समेत ज्यान गुमेको छ। विज्ञहरू भन्छन्, हवाई यात्राका हिसाबले नेपालको आकाश पूर्ण सुरक्षित छैन। प्रविधिको पहुँच कमजोर छ। भौगोलिक दृष्टिकोणले हवाई रुटमा भीमकाय पहाडहरू छन्। यति मात्र होइन, विमानहरू जीर्ण छन् भने विमानस्थलहरू पूर्वाधार सम्पन्न छैनन्। त्यसमाथि विमानस्थलमा विभिन्न पशुपक्षीहरूको समेत आतङ्क कहाली लाग्दो छ। आजको यो सामग्रीमा म तपाईँलाई हवाई यात्राको जोखिमका बारेमा जानकारी दिँदैछु। कृपया यो सामग्री अन्तिमसम्म हेर्नुहोला। नेपालका विमानस्थलमा बँदेल, स्याल तथा कागको आतङ्क बढ्दै गएको देखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गत असोजमा गठन गरेको उडान सुरक्षा छानबिन समितिले बुझाएको प्रतिवेदनले पछिल्ला वर्षहरूमा विमानस्थलमा जनावर र चराको आतङ्क बढ्दो क्रममा रहेको देखाएको छ। खास गरी कोरोना महामारीको समयमा विमान कम चलेको समयमा बाहेक विमानस्थलमा जनावर र चराको आतङ्क निरन्तर रहेको देखिएको छ। नेपालका विमानस्थलमध्ये काठमाडौँमा कागको आतङ्क धेरै देखिने गरेको छ। भैरहवा, नेपालगञ्ज र विराटनगर विमानस्थल भने वन्यजन्तुका कारण असुरक्षित देखिएका छन्। यी विमानस्थलमा बँदेल, स्याल जस्ता जनावरसँग जहाज ठोकिने घटना धेरै भइरहेका छन्। समितिको प्रतिवेदनले भनेको छ, वन्यजन्तुको क्रियाकलापका कारण हवाई सुरक्षामा चुनौती र जटिलता थपेको छ। नेपालका विमानस्थल चराका कारण सबैभन्दा बढी जोखिममा काठमाडौँको त्रिभुवन विमानस्थल पर्छ। तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा 49वटा घटना भएका छन्। सन् 2019मा काठमाडौँमा चराका कारण 19वटा घटना भएका थिए। यस्तो सङ्ख्या सन् 2020मा 9वटामा झरेको थियो। यो सङ्ख्या सन् 2021मा भने 21वटा पुगेको छ। सन् 2020मा घटना कम भएको देखिनुमा यस वर्ष कोरोना भाइरसको महामारीका कारण हवाई उडान नै कम भएका थिए। चराको आतङ्क काठमाडौँपछि पोखरामा देखिएको छ। यसबाहेक विराटनगर, नेपालगञ्ज, भरतपुर, जनकपुर, भैरहवा, चन्द्रगढी, सिमरा, रामेछाप, राजविराज, सुर्खेत, बाजुरा लगायतका विमानस्थल समेत चराका कारण जोखिममा रहेका देखिएका छन्। प्रतिवेदनका अनुसार जनावरको आतङ्क भने भैरहवा, विराटनगर र नेपालगञ्जमा धेरै देखिएको छ। सन् 2021मा जनावरका कारण नेपालगञ्जमा 5, भैरहवा र विराटनगरमा 4-4वटा घटना भएको छ। काठमाडौँमा सन् 2020 र 21मा जनावरको गतिविधिले घटना भएको रेकर्ड छैन। भरतपुर, लुक्ला, जनकपुर, चन्द्रगढी र सिमरा विमानस्थलमा भने जनावरका कारण घटना भएको तथ्याङ्कले देखाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल एभिएसन सेफ्टी टिमले तयार पारेको अर्को एक तथ्याङ्क अनुसार नेपालमा सामान्यतया जहाज अवतरण गर्दा वन्यजन्तुको बढी सामना गर्नु परेको छ। त्यसपछि धावन मार्गबाट उडान गर्ने क्रममा घटना हुने गरेको छ। चरासँग भने टेक अफ, ल्यान्डिङ र एप्रोच तीनवटै बेला जोखिमको सामना गर्नुपर्छ। चरा र जनावरसँग जहाज ठोकिँदा ठुलो दुर्घटना टरिहालेमा पनि वायुयान र उनीहरूको व्यापारमा भने ठुलो क्षति हुने गर्छ। अघिल्लो साता जजिरा एयरवेजको जहाज भैरहवा विमानस्थलमा अवतरण गर्दा चरा ठोकिएपछि एक दिन उडान नै रद्द गरी रोकिनु परेको थियो। गत 16 कार्तिक 2078मा नेपालगञ्ज विमानस्थलमा सीता एयरको जहाज बँदेलसँग ठोकिएर दुर्घटनामा परेपछि विमानस्थल आसपासमा रहेको झाडी फडानी गर्न थालिएको थियो। त्यसबेला धेरैले घटना भइसकेपछि एक्सनमा उत्रिएको भन्दै प्राधिकरणको आलोचना गरेका थिए। नेपालमा वन्यजन्तु र चराचुरुङ्गीका कारण उडान सुरक्षामा पर्ने जोखिम न्यूनीकरणबारे धेरै बहस भए पनि कार्यान्वयनमा कमजोरी देखिने गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँ विमानस्थलको सुरक्षामा फोहोरले बढी चुनौती दिने गर्छ। सडकमा असरल छाडिने फोहोर र त्यसमा झुमिने कागको बथानका कारण यहाँ बढी जोखिम हुने गर्छ। वर्षायाममा गडेउला बढी बाहिर देखिने र त्यसको शिकारमा आउने चराले समेत बढी भूमिका खेल्ने गरेको प्राधिकरणको भनाइ छ।
त्रिभुवन विमानस्थलका एक अधिकारीका अनुसार त्यहाँ वुड स्क्यानिङ डिभाइस मार्फत चरा भगाउने गरिएको छ। जहाजलाई चराबाट जोखिम हुने देखिएपछि बम विस्फोट जस्तै हुने गरी डिभाइस पड्काएर चरा धपाउने गरिन्छ। गड्यौँलाई नियन्त्रण गर्न ठेक्का नै लगाएर धावन मार्ग आसपास केमिकल छर्कने गरिएको छ।